बोल्न महाराजजीको
बाटोको बिजोग, मान्छेको बिजोग, हेर्नुहोस् गाह्रो छ महाराजी गाउँ आउनु पनि। आया गाह्रो छ।
यसको नाम हो पथारे भिर।
यसको नाम हो पथारे भिर।
हाम्रो हजुरआमा यहीँबाट हाम फालेर मऱ्यो।
यहाँबाट हजुर हाम फाल बित्नु भयो
हजुरबाउले धेरै पीडा दिएर यहाँ उता माथिबाट हाम फालेर मरेर पछि कपडाको चिनी भेटिएपछि अनि क्रिया गरे अष्टमीको दिन, दसैँको अष्टमीको दिन पत्ता लाग्यो। हजुरबाउले होइन, बाउले चाहिँ पीडा दियो आमाले।
तपाईँको बाबा चाहिँ।
धेरै कचकच गरेर
अब त्यो ठ्याक्कै यहीँ माथि त आइगयो नि घर त।
अष्टमीको दिन पत्ता लागेको, अनि अष्टमीको दिन श्राद्ध पत्ता जहिले हजुर।
अहिले जहिले पनि पर्छ।
गाइज बाटो यस्तो छ,
फुलपाती एक छाकी बाटो त पुरै। यो त के राम्रो, यो त धेरै राम्रो बाटो हो हाम्रो लागि त, हाइवे,
अहिले
नेसनल हाइवे हो हाम्रो लागि। अहिलेको बाटो त अब भिडियो गर्न त लागेकै थिएन, सक्दैन सक्ने नि कहाँ भिडियो एक हातले पक्रेर भिडियो गर्न सक्नु नि, मुटु नै निस्केला जस्तो हुन्थ्यो।
सक्दै नसक्ने। अहिले त मुटु ठाउँमा पुगेको
अहिले चाहिँ मुटु अलिक ठाउँमा पुगेर भिडियो गर्न थाल्यो हो।
पूर्वबाट पश्चिम जाने, पश्चिमबाट
स्कुटी त नाचेको नाचै हो।
भिर यस्तो छ, तारे भिर। तलतिर यस्तो खोलो कोसी, खोइ भिडियो तलतिर कोसी, निकै लामो भिडियो पनि, निकै लामो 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 भिडियो पनि हुन्छ।
यो कोसी परियोजना, यो तलतिर कोसी, अनि हामी जाँदैछौँ यहाँ
अब यो ओह्रालो यस्तो छ,
ओह्रालो। ए
ओह्रालो गाई गाह्रो भयो। आफ्नो जन्मभूमि घर आउनु पनि मन लाग्ने, रहर लाग्ने, गाई नआउने, आउँदा पनि गाह्रो। बिहान 4:30-5 बजे हिँड्यो हामी, अहिले 5 बज्यो, तर 4 बजे छ। अब लगभग अब एकछिनमा चाहिँ आइन्छ बिहान।
अब आधी घन्टा गोडा गोडा मान्छे है, अलि
गोडा झन्डै भाँचियो, रोटी बिउस्यो।
रोटी नखाने अहिले।
गाई हामी अब
बाटो हेर्नु न, बाटो
लेती खोला आइपुग्यो भाइ।
लेती खोला नै आइपुग्यो, यही हो।
यो लेती खोला यो अब माथि अर्को फेरि पनि भेटिन्छ।
ल
अहिले एकचोटि हामी पर्छ,
हामी अहिले यहाँनिर लेती खोला आइपुगेका छौँ।
यसलाई लेती खोला भन्छ। बाढमा बर्खामा अलिक धेरै आउँछ,
बर्खामा यसको प्रवाह अलिकति ठुलो हुने, अहिले चाहिँ
ठिकै छ।
नहुने।
जन्मस्थल हो खै त भन्नु
हाम्रो महाराजजीको जन्मस्थल हो के अरे लिखु होइन कोकली होइन लेती।
त्यो अहिले हामी रामेछाप छौँ।
अहिले हामी रामेछाप
खोला कट्ने बित्तिकै पुल परेपछि
कोसी खोला कट्ने बित्तिकै हामी ओखलढुङ्गा लिखु
लिखु कटेको कट्न लाग्यो।
तल्लो लिखु हाइड्रो पावर परियोजना कटेपछि हामी ओखलढुङ्गा। ओखलढुङ्गाको खोइ रुख देखिएको थियो, अहिले रुखै देखिएन होइन। अनि यो भिरमा चाहिँ बसेर मान्छेले घाँस काट्थे अरे। अब होला, अब मलाई गाउँ तराईको मान्छे भनेर मारुतिले गफ हान्नु होला, त्यो मलाई थाहा भएन।
काट्छन् अहिले पनि होइन, आमालाई सोध्नु होइन,
अनि यहाँ चढ्छन् कसरी, आउँछन् कसरी?
ऊ माथिबाट
माथिबाटै?
मोतीलाल हजुरबा हुनुहुन्थ्यो, अहिले बित्नुभयो।
अँ
अहिले आमालाई गएर सोध्नु, यो सबै भिर काट्ने उनी हो, अरू चाहिँ अलि सक्दैन थिए।
अँ
एकजना लक्ष्मी काका भन्ने हो, यही ऊ त्यहाँबाट झरेर मऱ्यो, ऊ त्यो ढुङ्गामा
के त्यहाँबाट झरेर मऱ्यो त्यो ढुङ्गा, कालो ढुङ्गाबाट?
घाँस बोकेर माथि चढ्ने हुँदा काटिसकेर उहाँ परेको नपरेको, अनि माथि चढ्ने हुँदाखेरि घाँसको भारीसहित खोलामा एकचोटि गोविन्द आमा।
अँ तानिएर। ए
अर्का एकजना काका चाहिँ बाँच्या फेरि खुला घर भन्छन्, साइला काका चाहिँ अहिले पनि त्यही रुख घाँस काट्ने मान्छे हुनु सोध्नु।
ए ऊ पनि ती काका पनि।
ती पनि झर्या बाँचेका, फेरि अहिले चाहिँ जाँदैन।
ए
मोतीलाल हजुरबा हुनुहुन्थ्यो पहिले, अस्ति पोहोर साल बित्नुभयो।
ल धोबी डाँडा हाम्रो सक्यो, रामेछाप जिल्ला सक्यो है। लिखु तामाकोशी गाउँपालिकामा स्वागत गर्दछु। यो चाहिँ हाम्रो लिखु खोला, लिखु खोला होइन, लिखु खोला, यो हाम्रो लिखु खोला, तल्लो लिखु हाइड्रो पावर परियोजनाको पानी। र अब हामी जाँदैछौँ लिखु गाउँपालिका ओखलढुङ्गा।
गाउँपालिका
बाटो त यो त राम्रै हो कि।
अर्को बनाऊ न, अरूकोमा नलिनु, बाटोकोमा गाइड गर्दछौँ भने दिनमा जाने बाटो हो, जाने बाटो चाहिँ
ल खिजिदिम्बा गाउँपालिकामा ए त्यो गाउँपालिका चाहिँ होइन, बाटो मात्र हो।
बाटो चाहिँ अहिले बाटो छुट्टिन्छ, गाउँपालिका लिखु भयो।
गाउँपालिका त लिखु भयो नि।
यो प्रोपर हाइड्रो पावर त्यो भयो।
उता अगाडि हेरौँ तपाईँ।
यस्तो छ हाम्रो लिम्तीमा खेत भनेको यहीँ थियो। हाइड्रो पावर आएपछि यो खेत बेचियो। यो पुरै डाँडो जति देखिएको हाम्रै हो।
यो सबै पहिलेको यो सबै डाँडो तपाईँहरूकै हो?
पहिले बेचेर काठमाडौँमा अहिले एउटा जग्गा छ सानोतिनो, सबै धान खाने खेत चाहिँ बेच्यो गाइस।
तपाईँहरूले? ए
सबैले यहाँको अति सबैका थिए,
तपाईँहरूले पनि बेचेर काठमाडौँमा किन्नुभयो?
सबै यो सबै मान्छेका हुन्।
ए
यो बाटो थिएन, यो सबै खेत हो पहिले।
ए
अहिले अब बाटो पछि ए हाइड्रो पावर जुन खेत उता बेच्यो हुन्छ।
बाटो जान्छ र स्कुटी?
जान्छ बनाइन्छ 3 लाख 15-20 हजार, त्यसले नगएर पाउँदै पाउँदैन त, पैसा हो, साइकल होइन स्कुटी।
बहुत डर छ हौ। अरूभन्दा नि बाटो चाहिँ कसम।
कसलाई लिम्ती भन्छ,
लिम्ती खिम्ती भन्ने नि छ होइन?
लिम्ती हो। खिम्ती अघि गइसक्यो।
अघि गयो लिम्ती।
खिम्ती देवीटार चाहिँ रामेछाप जिल्ला भएको लिम्ती
खुट्टा खुट्टा बचाउँ है, खुट्टा बचाउँ है।
खुट्टा टेक्नको लागि यसरी आयो
खासमा यहाँ आउनलाई चाहिँ हामीले एउटा बाइकै ल्याउनु पर्दो रहेछ होइन, त्यो पनि 150 सिसीभन्दा माथिको बाइक।
हो।
तलको चाहिँ अलिक गाह्रो साह्रै हुने रहेछ।
अब यताबाट गएन खिचिदिन गयो।
ए
के छ काका?
हामी चाहिँ ठ्याक्कै 181 किलोमिटर ट्राभल गरेर अहिले हामी ठ्याक्कै ओखलढुङ्गा भन्ने
ओ त्यो माथिको डाँडो चाहिँ हाम्रो घर। अब ऊ
कहाँको त्यो माथिको?
यहाँ तलको यो अब हाम्रो लिम्ती ठ्याक्कै हाम्रो जग्गा यही हो है।
ए यो माथिको चाहिँ बाटो हेर्नुहोस् कुन?
अहिले हामी हिँडिरहेको
ए यो जग्गामा, यही जग्गामा बाटो खोल्यो पछि।
यो चाहिँ हाम्रो जग्गा ठ्याक्कै यहीँ पर्छ गाई।
ए
अब यो माथिको काका बाबाहरूको, यो कपालतिर हाम्रो
ए जग्गाहरू सबै भोगचलनमा छन् कि छैनन् अहिले?
सबै अहिले यो सबै नेपाल सरकारको
ए नेपाल सरकार हो।
हाइड्रो पावर,
ए
हाइड्रो पावरले हामीलाई मौजा दिएर सबै किलो गाइस, हामी गरिब भयौँ।
ल हेर्नुहोस् बाटो चाहिँ कसो भन्यो, ल हेर्नुहोस् सबै सोलिङ गरेको छ,
सबै गरे भए त भन्थ्यो, काहीँ छैन।
काहीँ छ काहीँ छैन, काहीँ खाल्टाखुल्टी दायाँ बायाँ स्कुटी नाचेर
तर महाराजले चाहिँ यस्तामा छोड्दैन,
छोड्नुहुन्न। बिचरा स्कुटीले पनि कसको हातमा परेछु भनेर होला।
कस्तो दुःख पाउँछ।
सिटी राइडमा हिँड्ने स्कुटीलाई अफरोड हानेर पुरै खतम बनाइसकेका छौँ हामीले। त्यही पनि हामी झुक्नेवाला छैनौँ, डराउनेवाला छैनौँ। हजुर
अब हामी आइपुग्न लागिसक्यौँ
आइपुग्नु लागिसक्यो। अब हामी नजिक नजिक छौँ। अब त्यहाँबाट अघि भनेको मैले 181 किलोमिटर भनेको ठाउँबाट 5 किलोमिटर झर्ना
होइन, 15
हो, 5 किलोमिटर हो पोखरी झर्ना त्यहाँबाट।
हो।
5 किलोमिटर हो। अनि 181 किलोमिटर यात्रा गर्दाखेरि 181वटा चाहिँ तपाईँको चाहिँ नि करङहरू निक्लिन्छ।
तर पोकल झर्ना पुगेपछि नि बनाएको पोकल बनाउनु, पोकल झर्ना पुगेपछि नि त्यो सबै बिर्सिन्छ।
बनाएको छैन? बनाएको।
त्यस्तो खालको मनोरम दृश्य छ।
त्यो त हो,
एक दिन तपाईँहरू पनि आउनु होला।
अवश्य भ्रमण गर्न आउनु होला,
दुःख पछाडिको सुख चाहिँ छुट्टै छ फेरि। अहिले त दुःख हुन्छ धेरै टिकटको साधनको यात्रामा, तर पुगिसकेको आनन्द छुट्टै।
छुट्टै छ त्यहाँ।
त्यस कारणले गर्दा हामी भोलि त्यो देखाउँछौँ पछि, त्यहाँ पनि भिडियो बनाउँछौँ।
यहाँ हेर्नुहोस् तल खोला बगिरहेको छन्, लिखु खोलै त होला नि यो पनि तल जोडिएको।
यो लेती
ए सरी लेती खोला, अघि तल भेटिएको खोला यही त होला नि होइन?
यही
अघि हामीले तल भेटिएको, अघिल्लो भिडियोमा भेटिएको खोला चाहिँ यही हो।
ठुलो हुन्छ यो पछि, अहिले चाहिँ मैले घटाइदिएँ
अहिले चाहिँ हामी आउने भएर कष्ट हुने भएर खासमा यो घटेको हो, यसले आफ्नो अवशेष परिवर्तन गरेको हो। लगायत हामी आइसक्यौँ
कम्पलसरी
महाराजी घर।
कम्प्लिट
हाम्रो यात्रा कम्प्लिट भइसकेको छ। महाराजी घर यही नै हो।
गइसक्यो।
यहाँबाट सिधै तल जान्छौँ।
आँगनमा
ल यहाँ हेर्नुहोस्,
आमा हुनुहुन्न,
आमा हुनुहुन्न, कता जानुभएको छ?
आमा लुगा धुँदै
आमा लुगा धुँदै हुनुहुँदो रहेछ।
बस्कार बस्कार लुगा धुन भर्खर भ्याएँ।
ड्याम्मै।
यो उताबाट यो बाटो सर्लक्क हाम्रो घर आउने बाटो, यो लिखु कोशी, लिखु खोला, यो पल्लो लेती
यादव घर पनि देखिन्छ होला यहाँबाट।
डाँडो यादव बाको घर यतै हो। अहिले रात ऊ भएको छ नि त, उसमा राखेको छ नि त मैले।
त्यो भएर न त देखिन्छ, कस्तो देखिन्छ।
डोलेश्वर गयो हिँडेर जान्छ भर्खर त्यो आश्रमबाट डोलेश्वर जति छ नि
आश्रमबाट डोलेश्वर चढ्ने हो त?
त्यति त हो नि। यो यहाँ त चढ्ने छ नि त, उकालो चढ्नु पऱ्यो नि।
ए अँ, उकालो पनि चढ्नु पऱ्यो, माथि पुग्नु पऱ्यो।
हाम्रो डाँडो यो के अरे यो हावा चल्ने डाँडो होइन मन्दिर, AC cabin, यो ठाउँलाई एसी क्याबिनै भन्नु पऱ्यो।
AC cabin.
राधे राधे। ल उत्ति सबभन्दा झिमझिम बल्ने दाउरा
राम्रो बल्ने।
पास छैन, खासै राम्रो हुँदैन।
ए यो चाहिँ व्यक्तिको जमिन होइन, वन हो। अहिले चाहिँ तपाईँको त्यहाँ उत्तिस भाँचेर बसिरह।
घट्टा थियो साजीको नचलेर बन्द छोडिदियो। यो तल भेटेको हिजो ढल आउँछ नि एकछिन। यो सानो अब यो असार 15 पछाडि हो भने दुई दिनचोटि पानी पऱ्यो कट्न सकिँदैन।
ए अब यहाँ उकालो चढ्ने हो नि त हामी मन्दिर जानलाई, यो छेडी नै छेडी चढेर जाने त्यो माथि।
औ त्यो सेतो पऱ्यो
अँ नुहाउन आउनु पर्ने रहेछ यहाँ त, मजा आउने हो त।
चिसोले गरम
हो।
पानी फुट्छ नि, यहाँको कडा पानी हुन्छ।
अँ।
ठाडो छ त हौ, नाखै छुन।
61 65 65 68 68 69 71 72 73। ए कहिले पहिले काटेको हो नि, भैँसी पाले होइन त मैले आमा उहाँ हुँदाखेरि काट्ने
पालेको। अरविन्द शास्त्रीले घाँस काटेको भनेर फेरि।
फेरि आउने।
मलाई स्याउने भने त पापन जान्छ नि।
अरू के छ? अचार सचार छैन साउनी आज?
के हो?
ए अचार दिनुभएको छ। दाल छैन? दाल ल्याउनु न। भित्र होमस्टे भित्र फोटो हो कि भिडियो आयो।
भिडियो।